हेलो,
हरिवंशजी, ओ हरिवंशजी, ओ हरिवंशजी, तपाईँले मलाई चिन्नुभयो?
मैले यहाँलाई चिनिनँ त।
म सांसद जगेडा बहादुर। सांसद भनेपछि तपाईँले त नमस्कार पनि गर्नु भएन हरिवंशजी। ल मै तपाईँलाई नमस्कार गर्छु है त।
हजुरको नाम त अलि हाँस उठ्दो रहेछ नि।
मेरो नाम अलि हाँस उठ्दैछ हरिवंशजी। मेरो बालाई पेडा खुब मनपर्ने रे क्या।
हो र?
अनि बालाई पेडा मनपर्ने भएको हुनाले मेरो नाम बाले पेडा बहादुर भनेर राख्नुभएछ। अनि 14 वर्षमा मलाई डायबिटिजले समात्यो हेर्नुहोस्। अनि डाक्टर कहाँ लगेर देखाउनु गएको त डाक्टरले चाहिँ यो मान्छेको नाममै चिनी छ, नाममै डायबिटिज छ, त्यसैले नाम चेन्ज गर्नुहोस्, अनि भएन भने एक हप्तापछि ओखती चलाउला भनेर भनेछ हेर्नुहोस् हरिवंशजी। अनि मेरो बाले के नाम राख्ने त भनेर बालाई गेडागुडी पनि मनपर्ने, अनि जगेडा बहादुर भनेर नाम राख्नु भएछ। अन्त गेडा पनि आउँछ पछाडि, जिउभरि खटेर आएर गेडागुडी आएर हेर्नुहोस्। अनि बाले यो ल यो नाम पनि फापेन भनेर अर्को नाम राख्नु खोज्नु भएको रहेछ। मेरो आमाले सातो लिछन्, कहिले पेडा बहादुर राखेछ, कहिले जगेडा बहादुर राखेछ। अब नाम फेरेर के राख्ने, भेडा बहादुर राख्ने? अहिले त छोराको धेरै नाम फेर्दै नहिँड, भोलि पर्सि छोराले स्वास्नी फेर्दै हिँड्ला भनेपछि बाले यो घरमा खटिरा प्रवेश निषेध गरिएको छ भनेर लेखेर घरको ढोका झुन्ड्याएपछि मेरो जिउमा आएको खटिरा त सबै गएछ, गुडेछ। दसैँ कस्तो बित्यो तपाईँको, तिहार कस्तो बित्यो?
दसैँ तिहारमा कोरोना भयो।
कोरोना लाग्यो तपाईँलाई? मलाई पनि त कोरोनाले डाम्यो नि हरिवंशजी। अनि त्यो स्वाइप टेस्ट गरेर भनेर गएको हेर्नुहोस्, एउटा मान्छेको नाकमा त्यो फ्रुटी खाने पाइप हुन्छ नि, त्यस्तै चाहिँ छिराएर त्यो स्वाइप निकाल्ने रहेछ। त्यो मान्छेले 10 चोटि हाँस्यौँ गरे देखेर मेरो त सातो पुत्लो उड्यो हेर्नुहोस्। अनि त्यसपछि मैले त घरमै आएर आफैले टेस्ट गरेँ हेर्नुहोस् कोरोना।
आफैले पनि टेस्ट गरेर मिल्छ र भने?
पहिले के गर्नुपर्ने रहेछ भनेदेखि मलाई एउटा मान्छेले ब्ल्याक लेबल दिएको थियो हेर्नुहोस्। अनि त्यो ब्ल्याक लेबल गिलासमा लगेर अलिकति हालेँ, अनि नाकमा लगेर सुँघेँ, अनि अलिकति चाखेँ, गन्ध पनि आएन अनि स्वाद पनि आएन। त्यसपछि मलाई कोरोना पोजिटिभ भएछ भनेर मैले थाहा पाएँ हेर्नुहोस्। अब यो त अब ब्ल्याक लेबल हुनेले टेस्ट गर्ने तरिका हो। अब पैसा नहुने मान्छेले पनि आफूले घरमा टेस्ट गरेर मिल्ने रहेछ हेर्नुहोस् हरिवंशजी।
हो र?
सिरकले घप्लाक्क मुख छोपेर सुत्यो, अनि आफ्नै शरीरको अलिकति गन्ध निकालिदिने, अनि त्यसपछि गनायो भनेदेखि कोरोना नेगेटिभ रहेछ भनेर थाहा पाउने रहेछ हेर्नुहोस् हरिवंशजी। के गरी गनाएन भनेदेखि चाहिँ कोरोना पोजिटिभ रहेछ भनेर थाहा पाइन्छ हेर्नुहोस्। सरकारले पनि अब पैसा खर्च गर्नु सट्टा अब सबैको साध्य हुँदैन गरेर भनेको छ, सबैलाई यही सिरकले खप्लाको मुख छोपेर टेस्ट गर्नु भन्यो भनेदेखि त आनन्दै हुन्छ हेर्नुहोस् हरिवंशजी।
तर यो हुस्कीले कोरोना टेस्ट गरेको कुरा अनि त्यसपछि सिरकले छोपेर आफै घरमा टेस्ट गर्ने कुरा चाहिँ अरूलाई नभन्नुहोस् हजुर, यस्तो कुरा गर्नु हुँदैन।
त्यही त, अब ढोकामा कोरोना प्रवेश गर्न निषेध गरिएको छ भनेर लेखेर झुन्ड्याउँदा झुन्ड्याउँदै पनि कहाँबाट कोरोनाभित्र पस्यो कहाँबाट पस्यो पत्तै पाएन हेर्नुहोस् होइन। अब त्यो सेनिटाइजर पनि लगाएको हो हेर्नुहोस्, हातमा यति सेनिटाइजर लगाइयो, यति सेनिटाइजर लगाइयो हरिवंशजी, त्यो सेनिटाइजरमा त के त्यो ब्ल्याक लेबलमा जस्तो त्यो अल्कोहल हुँदैन नि, त्यो अल्कोहल भएको सेनिटाइजर दल्दा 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 हात त जड्या भएछ हेर्नुहोस् है। जोदेखि नि खोज्दा नि, जोदेखि नि हातले हिर्काउनु खोज्ने। त्यसपछि ल भएन बा यो सेनिटाइजर भनेपछि साबुन पानीले हात धुन थाल्यो हेर्नुहोस्। साबुन पानीले यति हात धोइयो, यति हात धोइयो, यति हात धोइयो, एक दिन त आफ्नो हात हेरेर म त जिल्ल परेँ हेर्नुहोस् हरिवंशजी। त्यो हातको हस्तरेखाहरू त सबै चाहिँ पखालिएछ, धोइएछ हेर्नुहोस्। अब हातको हस्तरेखा मात्रै पखाल्यो भनेदेखि त केही छैन, ज्योतिष कहाँ लगेर हात देखाउनु सट्टा चिना देखाउला भनौँ न, तर हातको शङ्ख चक्रै छैन हेर्नुहोस्, धोइएछ सबै। अब शङ्ख चक्र नभएपछि त आपत पर्दैन। अब कहिलेकाहीँ हेर्नुहोस् यसो कहिलेकाहीँ सरकारको जग्गा प्रति जग्गा सग्गा भेटाइन्छ होइन, अब त्यो बालुटारको त्यस्तो त्यस्तो जग्गा पनि कहिलेकाहीँ के हो के हो हरिवंशजी, अब भाग्यमा लेखेको छ भने त पाइन्छ नि। अब शङ्ख चक्रै भएन भने त कसरी पाए पनि कसरी पास गरेर लिनु? अब हातमा शङ्ख चक्र भएको मान्छेको जग्गा त यसो आफू विदेशतिर गयो बेला यहाँ चाहिँ यो के के कस कसले मिलाएर आफ्नो नाममा पास गरेर लैजान्छन्। अब यो मान्छेको हातमा शङ्ख चक्रै छैन भन्ने थाहा भयो भनेदेखि त खतम पार्दैन मान्छेले। त्यसपछि कोरोना लाग्यो भनेपछि त फेसबुक यसो पल्टाएर हेर्छु त आमै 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 आमै, यो 4 क्लास पढेका फेसबुके डाक्टरहरूले के के लेखा हुन्, के के लेखा हुन् हेर्नुहोस्। अब कसैले जिम्बु र हिङ पानी खायो भने निको हुन्छ अरे भनेर भन्छन्, हेर्नुहोस् होइन। कसैले चाहिँ अब मेथी चबायो भने ठिक हुन्छ भन्छन्, कसैले ज्वानो चबायो भने ठिक हुन्छ भन्छन्, कसैले बेसार पानी खायो भने निको हुन्छ भन्छन्। मैले त के गरेँ भनेदेखि हरिवंशजी, आफ्नै बुद्धि लगाएर 4वटा जति डल्ले खुर्सानी चाहिँ करम करम चपाइदिएको, त्यो कोरोना त पिरोले रन्थनेर शरीरको कुन चाहिँ पालबाट निस्केर पाए।
डल्ले खुर्सानीले कोरोना भाग्ने भए अहिले संसारभरिका वैज्ञानिकहरूले चाहिँ त्यो भ्याक्सिनको खोजी गर्न थाल्थ्यो होला। हजुरले मेरो फोन नम्बर चाहिँ कसरी पाउनुभयो?
पत्ता लगाउनु त पर्लै पऱ्यो नि मलाई हरिवंशजी। त्यो इन्क्वायरीलाई हरिवंशजीको नम्बर कति हो भनेर सोधेको, 98510 यति दिन मिल्छ, योभन्दा बढी दिन मिल्दैन भनेर भने हेर्नुहोस्। अनि त्यसपछि दिनभरि 98510 98510 98510 भनेर थिच्छु। एउटा केटीले तपाईँले गर्नुभएको नम्बर मिलेन, तपाईँले गर्नुभएको नम्बर मिलेन, तपाईँले गर्नुभएको नम्बर मिलेन भन्छ हेर्नुहोस्, भूतले दिँदो रहेछ क्या। अनि त्यसपछि त्यो अमेरिकामा त्यो तपाईँको डाक्टर एकजना ज्वाइँ रहेछ नि,
हो, हुनुहुन्छ, हो हो।
मेरो पनि एकजना ज्वाइँ पर्ने डाक्टर छन् क्या। त्यो डाक्टरले चाहिँ तपाईँको ज्वाइँ डाक्टरलाई हरिवंशजीको नम्बर कति हो भनेर सोधेर अनि मलाई दिएका हेर्नुहोस्।
अनि हजुरले मलाई अहिले फोन गर्नुभएको कारण चाहिँ किन नि?
अब मैले तपाईँलाई आज मुख्य फोन गरेको कारण चाहिँ के भन्नु होला भनेदेखि हरिवंशजी, तपाईँको त्यो अमेरिकामा बसेका ज्वाइँ डाक्टर छन् नि, तपाईँको ज्वाइँ र अरूका ज्वाइँ डाक्टरहरू र हेल्थ सेक्टरमा काम गर्ने नेपालीहरू मिलेर हेल्थ फर नेपाल भनेर एउटा संस्था खोलेका छन् क्या।
हेल्थ फर नेपाल होइन, हेल्थ फाउन्डेसन नेपाल।
उनीहरूले चाहिँ नेपालमा चाहिँ त्यो सामाजिक काम गर्न पैसा पठाउँदो रहेछन् हेर्नुहोस् हरिवंशजी। दाङमा पनि के के गर्नलाई पैसा पठाए रे हरिवंशजी। अनि त्यसपछि चेपाङहरूलाई पनि के के गर्न पैसा पठाए रे हरिवंशजी। अनि त्यसपछि भूकम्पमा पनि 2 करोडभन्दा बढी पैसा पठाएछन् रे हरिवंशजी। अनि अन्त पनि थुप्रो ठाउँमा पैसा पठाएछन् रे हेर्नुहोस्। अब उनीहरूलाई भनेर मलाई पनि अब धेरै होइन है, 5 लाख रुपियाँ जति मलाई तपाईँले पठाइदिनु भयो भनेदेखि ठुलो जय हुन्थ्यो हेर्नुहोस् हरिवंशजी।
पैसा त हजुरसँग आफैसँग जति पनि होला नि।
सांसद भन्दैमा पैसा हुन्छ र भने अब सांसदको कति नै हुन्छ र, अब तलब भत्ता सत्ता गरेर अब कसैले अब करोड हाने रे भन्छन्, कसैले झन्डै झन्डै अरबमा छिड्की लाएर भन्छन् हेर्नुहोस्। आफूले त 2 पैसा सुक्न पनि पाएको छैन हेर्नुहोस् हरिवंशजी। अब अहिले यसो बजार भाउ बुझ्ने हो भने 1 किलो आलुको 125 रुपियाँ अरे हेर्नुहोस्। अब सांसदको तलबले त मासु भात त के आलु भात खाएर नै नपुग्ने भइसक्यो हेर्नु।
हजुरलाई अहिले खास पैसा चाहिएको चाहिँ के को लागि?
अहिले मैले तपाईँलाई मुख्य फोन गरेको कारण चाहिँ के भन्नु होला भनेदेखि हरिवंशजी, जिल्लावासीहरूले मेरो पूर्ण कदको शालिग बनाउने भनेर अनि त्यसपछि त्यो मूर्तिकारलाई 10-20 हजार कति बैना पनि दिए क्या अरे हेर्नुहोस्। अनि मैले पनि मेरो शालिग राख्नलाई आफ्नै 4 आना जग्गा सडकबाट देख्ने ठाउँ दान गरेँ हेर्नुहोस् हरिवंशजी होइन। अहिले आएर जिल्लावासी के भन्छन् भनेदेखि तपाईँले काम गर्नु सक्नु भएन, त्यसैले तपाईँको मूर्ति बनाउने कुरो क्यान्सल भनेर भने हेर्नुहोस्। मूर्तिकारले पनि के भनेर फोन गर्यो भनेदेखि हरिवंशजी, एक हप्ताभित्र 5 लाख रुपियाँ लिएर आउने भए आउनुहोस्, नत्र तपाईँको त्यो शालिगको चाहिँ टाउको काटेर नेपाली काङ्ग्रेसको एउटा नेताले पनि आफ्नो शालिग बनाउने कुरा गरेका छन्, उनको टाउको राखिदिन्छु भनेर भने हेर्नुहोस्। अब तयार भइसकेको शालिगको टाउको काट्ने भनेपछि मेरो मनमा फेरि कत्रो आन्दोलन भयो होला हेर्नुहोस् त। त्यसमाथि फेरि शालिग यस्तो राम्रो छ हेर्नुहोस् हरिवंशजी, पृथ्वी नारायण शाह उभिया जस्तो छ हेर्नुहोस्, त्यस्तो राम्रो शालिग छ।
कामै नगरिकन कसरी शालिग बनाउने त? पहिले काम गरेर देखाउनु पर्यो नि त मैले।
ए बाबा, काम त गर्छु भने हो, मैले काम गर्छु भने हो। हेर्नुहोस्, चुनावमा भाषण गर्दाखेरि 5 ठाउँमा पुल बनाउँछु भनेको थिएँ हेर्नुहोस्, 10 ठाउँमा त म हाइवे बनाउँछु भनेर चाहिँ मैले भाषण गरेको थिएँ। गर्न सकिनँ भनेदेखि ऊ त्यो पिपलको रुखमा झुन्डेर मर्छु भनेर पिपलको रुख पनि देखाएको हेर्नुहोस्। अहिले आएर जिल्लावासीले के भन्छन् भनेदेखि हरिवंशजी तपाईँले काम गर्न सक्नु भएन, अब तपाईँको म पिपलको बोटमा झुन्डेर मर्ने दिन कहिले त भनेर सोधेँ हेर्नुहोस्। मेरो पालो मैले पनि वन विभागमा गएर जनताको घरमा पिपलको जराभित्र पस्यो भनेर चाहिँ वन विभागलाई भनेर त्यो रुख काट्न लगाइदिएँ हेर्नुहोस्। अहिले मर्ने टेन्सन चाहिँ सकिया छ हेर्नुहोस्।
हजुर त्यही म भन्दैछु, फेरि काम गर्नु पर्यो कि हजुर काम।
बाबा काम कसरी गर्ने हेर्नुहोस्, हाम्रो कम्युनिस्ट पार्टीमा कम्युनिस्ट हेर्नुहोस्, यो 4.5वटा अक्षर छ हेर्नुहोस्। अब क को नेता अब बालुवाटारतिर बस्छन् हरिवंशजी, अब म को नेता यहाँ कोटेश्वरतिर बस्छन्, अनि निको नेता यो खोमलटार धापाखेल कतातिर बस्छन्, अनि अरू नेता कहाँ कहाँ बस्छन् कहाँ कहाँ बस्छन् हेर्नुहोस्। यो नेताहरूको पानी बाह्र वर्ष हेर्नुहोस्, पानी मात्रै होइन भात 12 वर्ष हेर्नुहोस्। एकले अर्को घरमा गएर भात खाँदैनन्, बरु बाहिर कसको कसको घरमा गएर भात खान्छन् रे भन्ने समाचार आउँछ हेर्नुहोस् होइन। अब मलाई क को नेताले अब मको मान्छे भन्छन् हेर्नुहोस् हरिवंशजी, अब मको नेताले क को मान्छे भन्छन्, अब निको नेताले चाहिँ हामी पछि आएको मिसिया दल हो, तिमीहरू कसको मान्छे कसको मान्छे भन्छन् हेर्नुहोस्। अब आफू त कतैको पनि भइएन हेर्नुहोस् हरिवंशजी होइन। मैले गरिदेऊ भन्नेको काम पनि अब हुने काम पनि मैले भनेपछि हुँदैन हेर्नुहोस्, त्यस्तो छ क्या यो अहिलेको परिस्थिति त्यस्तो छ क्या।
मबाट यस्तो काम हुँदैन हजुर, म भन्न सक्दिनँ यस्तो कुरा।
खसी किन्नु मान्छे चिन्नु भन्छन् होइन, तपाईँले पनि चिन्यो। त्यो मदन कृष्ण र तपाईँ त खुब अरूलाई सहयोग गर्दै हिँड्ने मान्छे रे भने सुनेको थिएँ होइन। अब खसी किन्यो मान्छे चिन्यो। ल म तपाईँलाई अब सराउनु त सराउदिनँ हेर्नुहोस् हरिवंशजी होइन, म तपाईँलाई आशीर्वाद चाहिँ दिन्छु ल है। तपाईँले 2 पैसाको दुःख कहिले नहोस्, 2 पैसाको मात्रै, फेरि 2 पैसाको होइन, तपाईँलाई एक गाँस खानु कहिले पनि दुःख नहोस्।
ल ठिकै छ, अब हजुरले अब आशीर्वाद दिनुभएको हो, धन्यवाद आशीर्वादको लागि।
फोन राख्ने मैले है, खसी किन्यो मान्छे चिन्यो ल।